सो ल आज चाहिँ बहिनी जाने दिन, बहिनी चाहिँ जाने अरे आज आमाहरूलाई छोडेर। अनि अब यहाँ मिल चलिरहेछ, एकछिन स्टार्ट गरिरहनु, बल्ल हुन्छ त्यो पानी तातेर भयो। हजुर एकछिन चाहिँ गर्नुपर्छ। भान्जा ल टुथपेस्ट ब्रस लाने हो।
लाने उता लाने।
बस बस ल, यस्तो उमा राख्नु, एकछिन झोला नराख त,
म त यतिमा नि भन्दा नि
एकछिन झोला नराख त। अहिले लैजाउँला नि त नानी र म, हामी अहिले लैजाउँला नि त पछि भान्जालाई। हाम्रो झोला कति छ? ए साँच्ची हामी पछि गएर के पठाइहाल्नु पर्ने
कसले गर्ने यो झोला चाहिँ
होइन, गाडी आइसक्यो हिँडिहाल्ने हो। अनि हिँडाउनु त मान्छ मान्छ मान्छ। ल ल बाई, यता ल बाई बाई बाई, ल ल बाई। ल एन्ड गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो भोजपुर बसाइ लगभग लगभग आमा बुवा यता आउँदै हुनुहुन्छ बहिनीलाई छोडेर। आज चाहिँ के अरे भोजपुर बसाइको हाम्रो चाहिँ अन्तिम दिन। आज चाहिँ हामी फर्किनु पर्ने हुन्छ काठमाडौँ। हामीले चाहिँ यहाँनिर तिता मिठा धेरै रमाइला क्षणहरू बितायौँ, किन भन्दा खासै ब्लगहरू बनाउन पाएनौँ। हामी चाहिँ एकदम पाहुना पासो यता त्यता भेटघाटमै व्यस्त भयौँ होइन, त्यो भएको कारणले चाहिँ हामी खासै ब्लगहरू बनाउन पाएनौँ। त्यही पनि केही छैन, अब भन्दा भन्दै जाने दिन पनि आइसकेछ। एक हप्ता जति भयो नि त हामी आएको बसेको एक हप्ता हुन लागिसकेछ। आज चाहिँ हामी घरबाट लाग्न आँट्यौँ। बुवा चाहिँ यहाँनिर पेप्सी बोकेर जान लाग्नुभयो। अब अलिक बारपछि कहिलेतिर आउनुहुन्छ हाम्रो आमाहरू, छोरी गइहाल्नु भयो। ल आमा लाग्ने अब हामी।
यो ज्वाइँलाई चिया खाने
हजुर आमाहरूले यहाँ मलाई लिन मलाई त दिनुभयो, अनि मलाई त नली भएन।
यस्तो चाहिँ नगर्नु। हामीले चाहिँ दिनु पर्ने अब
होइन
ज्वाइँले ल ल लिन चिया मलाई त दिनु, म त मान्नु भएन।
तपाईँहरू बाहिर जाने चिया खानु अर्थ होइन, हामीहरूको आशीर्वाद मात्रै हो क्या यो
चिया खाने
ए
आशीर्वाद मात्रै दिनु, त्यो दिनु पर्दैन।
आशीर्वाद मात्रै हो।
ल लिन लिन चिया खा त ल ल ल लिन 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 ल मैले त लिएँ अनि ल ल
होइन, चिया खाने जाने क्या।
आशीर्वाद दिनु पाइँदैन, आशीर्वाद दिनु पाइँदैन हामीले तपाईँहरूलाई।
ल लिन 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 ल मैले त लिएँ अनि मलाई त दिनुभयो।
आशीर्वाद पनि यस्तो हुन्छ।
यहाँ गोजीमा छ, यहाँ आमाले बुवाले दिनुभयो होइन।
हामीहरूको आशीर्वाद हो।
ए मलाई पनि यहाँनिर गोजीमा मुठी पारेर दिनु भएको छ होइन, नलाने भन्दा पनि। अनि सो अब त्यही नै हो।
यस्तो आशीर्वाद त दिनु भएन नि त।
अब दिनकै
आज चाहिँ हाम्रो एक हप्ताको बसेपछि अब आमा बुवालाई यतै छाडेर हामी चाहिँ जान लाग्यौँ। अब उतै बसौँ भन्दाखेरि मान्नुहुन्न बुवा आमा चाहिँ
होइन,
आइहाल्छु।
यतै। हजुर
उता बस्यो उता हामीहरू बस्यो भने तिमीहरू यता आउँछौ त, यता आफ्नो ठाउँ जन्मेको ठाउँ आउने हेर्ने बस्ने पायो, यसरी यहाँ बनाएको चिजबिज दिन पाइयो, फेरि यता पनि लान पाइयो,
ए सामान पनि प्याक गरिसकेको छौँ, त्यहाँनिर लगाइदिइसक्नु भएको छ।
छन् त केही छैन।
फेरि लाने सुर बनाउँदैछौँ, दिन्छौँ। अनि यहाँको चिज उहाँ खान पाउँछन्, उहाँको चिज यता ल्याएर खान पाइन्छ। अनि एकतिर ढुक्क बसेर त काम छैन त।
बाइकले नढाड्ने बानी सक्यौँ, यहाँ लान गाह्रो पऱ्यो।
अब हामीहरू आइहाल्छौँ, हामीहरू बस्छौँ कसरी भन्दाखेरि नि, अब हामीले धामीले जस्तो जोखाना हेर्छौँ कता हो, हात पाखुरा चल्दैन, के गरी सकिँदैन, किन जानु। अब आएर उनीहरूले लाने परे यता अन्त बसेको ठाउँदेखि अन्त लाने पऱ्यो भने अब तिमीहरूकै खर्च लाएर लैजाऊ, हामीसँग खर्च पनि छैन, गएर बसिदिउँला, बस्ने काम मात्रै हो, खाने काम अनि त्यति नै हो है हाम्रो, अब त्यही दुई थोक मात्रै हो भनेर चाहिँ।
गाउँबाट यत्रो काम गरेर थकै मामा आउनु भयो, अनि कहाँ काम गर्ने त काठमाडौँ गएर।
अनि अर्को कुरो के हो भने मन भनेको त सबैले राख्नु पर्यो, हामीले छोराको पनि सबैको मन राख्नु पर्यो, बुहारीको पनि मन राख्नु पर्यो। अब छोरा उत्तिकै सबै जुन औँला काटेको नि।
अब कसैले त केही पनि भएन। अब
के कसैले के भएन र यति धेरै बोकेर गइरहेको।
अब यहाँ उहाँलाई फोन गर, अब यति बाइकमा लाने परिबन्ध मिलेन, बाइकमा भारी भएन, गाडीमा हालिदिएपछि अहिले हिनामिना हुँदैन, तुरुन्तै पुगिहाल्छ होइन। सामान यहाँको सामान यो चिज छ त त्यहाँ भनेर भन्यो भने रहेछ भने हामीहरू पठाइदिन्छौँ।
गइहाल्छौँ। ल अब चाहिँ यहाँनिर छोराहरूलाई यतै फोटोमा छोड्दै अब चाहिँ आमालाई पनि यतै छोड, आमाहरू होइन हाम्रो आमाहरूलाई चाहिँ खासमा उतै बस्नु भन्नुभएको होइन, घर यतातिर पनि धेरै रहर गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ इच्छा जता मन बस्न मन लाग्छ त्यतै छोडिदिने भनेर।
होइन, हामीहरू अब यहाँबाट गएर ती घर पनि छ, त्यहीँ पनि बस्नु। यहाँ मैले गन्ती गरिसकेको छु, 3 महिना एउटा कहाँ, 3 महिना एउटा कहाँ जस्तो
हिसाब गरिरहनु भएको कति 3 महिना।
अब दाइले पनि मिल चलाइसक्नु भयो जस्तो छ, कता जानुभयो।
हुन्छ। त्यो पनि आकार पनि
अब लाग्छौँ। ल भाउजू राम्रोसँग बस्नु, सबैजना आउने क्रम रमाइलो थियो। अब फेरि घर खाली हुन लाग्यो, अब के गर्नु जानै पर्यो, यस्तै छ चलन होइन आमा।
अब
आमाहरू चाहिँ त्यो बस्नुहुन्छ अरे अब 5 जना मात्रै घरमा। अलिक पछि सुजन पनि आउँछ
आमा पछिको भाउजू हिँड्नु यस्तो मैलो र धैलो के हो यो लु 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 भनेर यसरी तङ्ग्रेर लगेर सानो सानोमा नि यतातिर लगाएर नुहाइदिने।
हामीलाई भाउजूले। आज चाहिँ हामी काठमाडौँ के अरे भोजपुर बसाइ हाम्रो घर बसाइबाट काठमाडौँ फर्किने दिन आयो। किन भन्दा एक हप्ता बस्यो, यति मात्रै बस्नु त यतै मन थियो। अब आमा बुवालाई पनि लिएर जानु मन थियो। हाम्रो आमाहरू चाहिँ नजाने रे होइन आमा, यहाँनिर भोलि पर्सि आउने भन्दै हुनुहुन्छ होइन। कतिजनाले चाहिँ अब आमा बुवालाई पनि लानु पऱ्यो, बिचरा गाउँघरमा छोड्नु भएन भन्ने हुनुहुन्थ्यो होइन। हामीले चाहिँ छोड्न खोजेको पनि होइन, उहाँहरूको चाहिँ यतै बस्नुपर्ने, यतै कामधन्दाहरू यतै भएर चाहिँ यतै धेरै धेरै रमाउनुहुन्छ नि त बुवाहरू, त्यही भएको भएर छोड्नु लागेको। अब दाइ यहाँ गइहाल्नुहुन्छ। सो हामी चाहिँ अब के अरे लाग्यो, हाम्रो बाइक पनि रेडी भयो। काठमाडौँ पुग्छ कि पुग्दैन थाहा छैन, आजै काठमाडौँ पुग्छौँ भन्ने चाहिँ छैन होइन, किन भन्दा धरान इटरी कतातिर पुग्छौँ। हामी चाहिँ अर्को बाटो भएर फर्किने योचोटि चाहिँ। बुवाले चाहिँ यहाँनिर शुभ साहिदको चाहिँ दही लिएर आउनु भएको छ। बुवाको चाहिँ नाकमा रगतै रगत लागेछ, दही खानु पऱ्यो हिँड्ने बेलामा, हो त बुवा?
अन्त हिँड्ने बेला खानु अरे यो बडा राम्रो अरे, सायद पर्छ अरे।
दिन अलिक पछि पछि आउनुहुन्छ दसैँ तिहारमा के कस्तो हुन्छ। अब दाइ पनि औषधि खाँदै गर्नु टाइममा।
अब हामीहरू
अब चाहिँ ढोग्नु हुँदैन अरे नेला भन्छन्।
न
ए ल ल बाई है त, ल ल बाई, ल ल राम्रोसँग बस्नु। अब हामी म पुगेर गर्नु छ।
सबैभन्दा राम्रो के भयो भने आयो यो त एउटा पनि छोरा आएन हो, काठमाडौँ बस्ने भएन भन्ने भएन के अरे यो पूजामा।
दुईटा छोरा आइहाल्यो नि त, एउटा छोरा त दुइटै।
ल है त आमा बुवा ल बस्नु, ल बाई, ल गएको। अब हामी आमा पनि बस्नुभयो, बुवा पनि, अब हामी गएको। हामी चाहिँ घरलाई बिदा गरेर लाग्यौँ यहाँबाट। हाम्रो मम्मी बुवालाई एकचोटि चाहिँ लिन आएको थियौँ। अब मम्मी बुवा उतै बस्नुहुन्छ भनेर आएको। खासमा मम्मी बुवाहरू यतै काम पऱ्यो नि त, अनि यतै बस्नुभयो, यतातिर घर जग्गा हेर्ने मान्छे कोही भएन भनेर चाहिँ त्यहाँ आउनुभयो। सो अब चाहिँ हामी घरलाई बाइक बिदा गर्दै लाग्यौँ। सरलाई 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 सो गाइस हामी चाहिँ यो घरलाई बिदा गर्दै लाग्यौँ यहाँबाट। आज चाहिँ धरानतिरको बाटो हुँदै जाने हामी चाहिँ प्याउलीमा हाम्रो यहाँनिर घरमा। यहाँबाट चाहिँ अब हामी लाग्यौँ, के अरे करिब पनि 2-3 3-4 घन्टापछि पुगिन्छ। अब चाहिँ हामी फाइनल्ली लाग्नुपर्ने हुन्छ। भाइले चाहिँ यहाँनिर सामान प्याक गर्दै हुनुहुन्छ। कोसेली मिठाई सिठाई ए अँ त्यही नि हुन्छ। हजुर यहाँ त अट्दैन।
सो अहिले चाहिँ हामी प्याउलीबाट लेगुवा आइपुग्यौँ। यहाँबाट चाहिँ भोजपुरको सिमाना सकिन्छ। यहाँबाट अब पारिपट्टि लागेपछि चाहिँ यो हो लेगुवाको राम बजार। यहाँबाट चाहिँ धनकुटाको सिमाना जोडिन्छ होइन। अब आउँदाखेरि चाहिँ हामी चखेवाको बाटो, खोटाङको बाटो आए पनि यो बाटो हामी चाहिँ फर्किने निर्णय गऱ्यौँ र अहिले हामी छौँ यहाँनिर चाहिँ लेगुवा बजारमा आइपुगेको छौँ। यहाँबाट चाहिँ हामीले भोजपुरको सिमाना पार गरेर अहिले चाहिँ हामी प्रवेश गऱ्यौँ लेगुवा बजार। यहाँबाट चाहिँ अब धनकुटाको सीमा प्रारम्भ भयो। पहिले पहिले चाहिँ भनौँ न हाम्रो चाहिँ भोजपुरतिरबाट हाम्रो ठाउँबाट चाहिँ हामी बजार पर्नको लागि सामानहरू लिनको लागि चाहिँ आउने बजार यो नै थियो। अहिले चाहिँ यो बजार अलिकति शून्य शून्य पनि भएको छ, गाउँ गाउँमा विकासहरू भएको कारणले। सो अब चाहिँ हामी भोजपुरलाई बिदा गर्दै अब चाहिँ हामी धनकुटाको सिमानातिर आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा धरानसम्मको धरानतिरको हुनेछ र अब हामी चाहिँ लाग्यौँ यो चाहिँ बजार भनौँ न लेगुवा बजारलाई चाहिँ बिदा गर्दै अब यहाँबाट हामी चाहिँ धनकुटातर्फ हिलेतर्फ चाहिँ लाग्यौँ।
गाइस अहिले चाहिँ हामी भोजपुरको सिमाना पार गरेर धनकुटा जिल्ला छुइसकेको छ। अब चाहिँ हामी के भन्छ अरे, हामीलाई आधी घन्टा जति लाग्यो होला आइपुग्नलाई। सो अब चाहिँ लाग्यौँ हाम्रो अर्को जिल्लातर्फ। अहिले चाहिँ हामी आइपुग्यौँ हिले बजार। यहाँ पूर्वको धनकुटाको हिले बजारमा। यहाँ चाहिँ भोक लाग्यो जस्तो भएर चाहिँ अब खाना खान लागेको छौँ। भाइ चाहिँ वासरुम जानुभएको छ। सो अब चाहिँ हामी यहाँ खाजासाजा खाएर त्यसपछि निस्किन्छौँ। आज हाम्रो धरानसम्मको यात्रा हुन्छ होला सम्भवतः होइन। हामीलाई चाहिँ धेरै समय पनि लागेन। कान्छी बहिनी पनि आएको हो नि त, हाम्रो बहिनी चाहिँ पछाडि गाडीमा आउँदै सुमोमा आउँदैछ र हामी चाहिँ सालाबिना चाहिँ बाइकमा आएको। सो त्यही भएर चाहिँ अहिले हामी खाना खाने ठाउँमा आइपुग्यौँ। हामी छौँ भेडेटारमा। धरान घरबाट हिँडेको लगभग लगभग केही घन्टापछि अहिले चाहिँ हामी आइपुग्यौँ यहाँनिर चाहिँ धरानमा होइन। यहाँबाट देख्न सक्नुहुन्छ त्यही भ्यूहरू चाहिँ राम्रो राम्रो भ्यूहरू देख्न सकिँदो रहेछ। यहाँबाट चाहिँ टावरहरू छ। अब त्यहाँनिर चाहिँ धरान छ, धरान त्यहाँ तल छ, यहाँबाट देख्न सक्नुहुन्छ है। यो चाहिँ धरानको भ्यू। अनि त्यसपछि अब यताबाट भेडेटार आइपुग्यौँ हामी चाहिँ। एकछिन चिसो हावा खाऊँ, खाजा खाऊँ भनेर बसेको। अब चाहिँ हामी भाइ हुनुहुन्छ यतातिर के अरे भेडेटारमा। यहाँनिर भेडेटारको लोकल थुक्पा अनि पोर्कु मोमो खाँदैछौँ। अहिले चाहिँ हामी छौँ भेडेटारमा होइन। दिउँसो दिउँसो छ, यहाँनिर चाहिँ शीतल शीतलै छ। अब धरानतिर झरेपछि चाहिँ कति गर्मी हुन्छ थाहा छैन होइन। यहाँनिर चाहिँ शीतल शीतलै छ। अब त्यहाँबाट तल झरेपछि चाहिँ के हुन्छ थाहा छैन। सो अब चाहिँ हामी खाजा खाएर भेडेटारबाट निस्क्यौँ। यता देख्न सक्नुहुन्छ माथि चाहिँ पुरै गर्दै हुनुहुन्छ। यहाँबाट अब जम्मा 16 किलोमिटर धरान छ अरे। अब चाहिँ हामी यहाँबाट झऱ्यौँ, लागौँ होइन त। बाइकको यात्रा यस्तो छ। सो गाइस अहिले फाइनली हामी छौँ धरानमा। धरानमा चाहिँ नबस्ने भयौँ होइन। अब चाहिँ हामी यहाँबाट जाने भयौँ पश्चिमतिरतर्फ। चाहिँ घुम्दै फिर्दै होइन। त्यसपछि चाहिँ के अरे पूर्वबाट धरान इटरी हुँदै इटरीमा आइपुगेका थियौँ, घर आइपुगेका थियौँ।
पुरै धनी रहेछ त।
के हो मलाई दिने हो, इटरी आइपुगेको थियौँ होइन। यहाँ भाउजूहरूले चाहिँ आज यहीँ बस्नु भन्दै हुनुहुन्थ्यो र भाइ र मेरो टार्गेट पनि यहीँ बस्ने भनेर नै आएको थियौँ। खासमा यसो सोचेको गर्मी गर्मी पनि लाग्यो, बाटो पनि यहाँबाट अब त्यति लामो बाटो छ नि त, काठमाडौँ पुग्नलाई अलिकति हामीलाई समय लाग्ला जस्तो लागेर चाहिँ अब हामीले यहाँबाट जाने निर्णय गऱ्यौँ होइन त भाइ। कन्फर्म हो नि, म नि त्यही लाग्यो। अब यहाँ बसेर फेरि भोलि जानु परिहाल्छ। अब घुम्नको लागि पनि भाइलाई पूर्व त घुमाएँ, तर यतातिर जति घुम्यो नि गर्मीमा त्यस्तै हो। काठमाडौँमा बाबुहरू बिरामी छ अरे होइन, बच्चाहरू आज हजुरले हिजोको ब्लगमा देखि पनि हाल्नुभयो, त्यो सो बिरामी भएको छन् अरे, त्यो भएको भएर चाहिँ अब हामी अहिले चाहिँ छौँ इटरीमा। इटरीमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो बुवा मम्मीको हाम्रो फोटोहरू पनि सजाइएको छ हाम्रो घरबाट। अब चाहिँ हामी यहाँबाट लाग्ने भयौँ होइन, किन भन्दा निशान हो यहाँ चाहिँ, निशान पनि आइपुगेको रहेन रहेछ। सो अब चाहिँ हामी लाग्ने भयो एकैछिन आएर खाजासाजा खायौँ, चिसो चिसो खायौँ। भाइले कि त राखौँ कि त बस्ने भयो भन्नु है भाइ।
होइन लागौँ।
ल होइन, गर्मी गर्मी लाग्यो होइन।
सजिलो हुन्छ नि त।
भोलि आफैलाई सजिलो हुन्छ, त्यो भएको भएर चाहिँ अब भोलि बिहानै उठेर पनि राति नै उठ्नुपर्छ फेरि यहाँबाट त, अनि भोलि पनि काठमाडौँ पुगिहालिन्छ भन्ने सम्भावना पनि भएन। त्यो भएको भएर चाहिँ अब हामी यहाँबाट लाग्ने भयौँ होइन। भाउजू कता जानुभयो? सो तपाईँहरूलाई थाहा नै छ हाम्रो चाहिँ यो ट्विन्स घर इटरीको। सो यहाँबाट चाहिँ अब हामी लाग्ने भयौँ। भाउजू कता जानुभयो? हजुर कहाँ जानु? तल, ल तल हुनुहुन्छ भने अब रेडी सेडी भएर लागौँ है त। यहाँबाट पनि हामी नबसिकन जाने निर्णय गऱ्यौँ। भाइले चाहिँ यतै बास बस्ने भनेर बाइसाइक राखिसक्नु भएको थियो होइन, यतै बस्ने भनेर बाइसाइक राखिसकेको थियौँ दाजु, जानुपर्ने भयो भनेको नि भनेर चाहिँ अब हामी लाग्ने भयौँ। यतै बसौँला आज भनेको थियौँ, भएन होइन। त्यसै ठिकै पनि हो क्या दाजु, हिँड्ने मान्छेलाई होइन कता पुगिन्छ अब।
यहाँनिर हुन्छ।
ए भाइ चाहिँ आउँदै हुनुहुन्छ, पुरै बाइकले त पुऱ्याउँछ नि भाइ, खडाएर गरिरहेछ। सो म चाहिँ गाईघाट आइपुगेको थिएँ। हाम्रो के अरे नाम ए रजिना श्रेष्ठ बुनुलाई भेट भएँ। हाम्रो हालत खराब भइरहेछ बिहानदेखिबाट हिँड्दा हिँड्दै होइन।
भेट्न पाएँ, खुसी लाग्यो।
बुनुको घर त कोट रहेछ होइन।
मेरो सुखदेलको अस्ति दाजुसँग होला।
अस्तिमा कुरा भएको थियो होइन, ठ्याक्कै कुरा भएको थियो होइन।
मेरो साथी हो नि त ऊ पनि।
ए हो र, ए
दिपा दिदीहरूलाई पनि सबैलाई धेरै मिस गरेको छु, पछि भेट्न पाऊँ।
सोल्टिनी हुनु पढ्नुहुन्छ नि त उहाँ हाम्रो। सो त्यही भएर चाहिँ ठ्याक्कै भेट भयो रजिना बुनुसँग होइन। बाटोमा हिँड्दा हिँड्दै यस्तो हावासावा होइन भेट भयो होइन। छोटो अनि मिठो कुराकानी भयो। पछि भेटौँला ल है, राम्रोसँग बस्नु होला।
हस्,
अब हामी चाहिँ जान्छौँ, खिचौँ ल फोटो खिच्नु पऱ्यो।
फोटो खिचौँ एउटा जानु। तपाईँ पनि खिच्नु न, तपाईँको पनि त्यत्रो भ्लग हेरिरहेको छु।
ए हो र, ल खिचौँ त खिचौँ, ल फोटो खिच्नु पऱ्यो रे बुनुलाई चाहिँ।
सोनिया दिदीसँग पनि फ्रेन्ड छु, त्यत्रो कमेन्ट गर्दा गर्दै बस्छु।
फेसबुकमा नि साथी हुनुहुन्छ होइन?
सोनिया दिदी उहाँहरूसँग त छैन, तपाईँहरूसँग मात्रै हो।
ए ल ल होइन, बाटोमा
उहाँसँग चाहिँ म टिकटकमा छु। उहाँले बिर्सिनु भएको होला, याद छैन उहाँलाई चाहिँ। तर म होइन, अब उहाँहरूको त कति हुन्छ नि त, अनि त्यही भएर याद हुँदैन नि त।
कसरी याद हुन्न? होइन याद छ मलाई याद नभएको कसरी
अनि हामी भनेको भ्लग हेरिराख्नेलाई याद हुन्छ नि त उहाँको कुरा त, त्यो हो नि त।
हो है। ल सो हामी चाहिँ फाइनली यहाँ आइपुग्यौँ। अब बुनुसँग फोटो खिच्ने अनि दिपेका बेला एकदम धेरै मिस गरेको भन्ने हुनुहुन्थ्यो होइन। मैले चाहिँ
बाबुहरू पछि भेट्न आउँछु म पनि।
सम्भव भएसम्म बाटो बाटोमा जसलाई भेट्नु मिल्छ उहाँहरूलाई भेट्दै आइरहेको छु है त।
कस्तो खुसी लाग्यो म्यासेजको रिप्लाई पाएर।
गरिहाल्छु नि म। फोटोसोटो पनि खिच्यौँ बाटोमै हाल के भन्छ अरे, आउँदा आउँदै बिच बाटोमै भेट भयो, एकदमै धेरै खुसी लाग्यो। सो बुनु ल राम्रोसँग बस्नु होला, हामी जाने है।
हस्, राम्रोसँग जानु, पछि भेट्नुपर्छ।
ल पछि आउँदाखेरि भेट्नुपर्छ।
हस्, बाई।
बाई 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 ल, Okay bye।
A few moments later.
चाहिँ हामी छौँ यो के अरे उदयपुर जिल्लाको कटारीमा आइपुग्यो होइन। पानीले यति डेन्जर हावाहुरी त्यो हुन्छ नि, ऊ चट्याङ हान्यो होइन। त्यो हामीलाई चाहिँ फर the first time यो के अरे भुमरीमा परे यत्तिकै फिल भयो होइन। खोलाको त्यो माटो जति सबै हुरिएर यता स्वाटै आइपऱ्यो होइन। धन्न गइएन रहेछ भन्ने भयो। ठ्याक्कै कटारी बजारमा आइपुग्यो होइन। त्यहाँबाट उता चाहिँ जङ्गल थियो फेरि, म ठ्याक्कै त्यहीँ बस्नु जस्तो लाग्दै थियो होइन। त्यो भएर चाहिँ अहिले हामी एकैछिन रेस्ट गऱ्यौँ, किन भन्दा यति डेन्जर पानी परेको बाहिर कुरै छोडिदिउँ होइन। कता यो फ्यान कुनले चल्छ त अब?
बाहिर पानी परिरहेको भित्र चाहिँ कस्तो छ
बाहिर गर्मी भयो फेरि
सब भन्छ त, फ्यानै चल्दैन जस्तो भयो, डेन्जरस छ त।
हो, पुरै फ्यान चल्दैन कि अब यस्तो रुममा अब आपतमा धन्न भेटाइयो। हामी चाहिँ रुम चेन्ज गऱ्यौँ, यहाँबाट अर्को डेस्टिनेसनमा आइपुग्यौँ होइन। रिजन भन्यो भने तपाईँहरू हाल्नु होला होइन। मैले प्रमाण राखेको छु, यी मेरो खुट्टामा देख्न सक्नुहुन्छ पुरै होइन। यहाँनिर चाहिँ हामीलाई के चराकचुरुक पाएर जुम्रा सुम्रा जस्तो लाग्यो, के थियो पनि थाहा भएन। तर हामी चाहिँ यहाँ आइपुग्यौँ। अहिले चाहिँ हामी आइपुग्यौँ कटारीमा। अघि चाहिँ हामी एउटा रुममा बसेका थियौँ होइन। त्यहाँनिर चाहिँ तपाईँलाई त्यहाँ बस्दाखेरि चाहिँ हामीलाई अलिकति रुममा पानी सानी पऱ्यो भने अर्जेन्ट बस्नु पऱ्यो नि त। अनि एकैछिन बसेर खानासाना भनेर बसेको त होइन। तपाईँलाई यति धेरै यति धेरै होइन, मेरो यहाँ खुट्टैभरि उडुसले खाएर उडुसै उडुस टु मच रहेछ। अनि अहिले चाहिँ हामी छौँ यो होटल मजेस्टिक कटारीमा छौँ अहिले चाहिँ हामी होइन। यहाँ होटल चेन्ज गर्नुपर्ने अवस्था बाध्यतै भयो होइन। यति धेरै पानी परेर हावाहुरी चलेर घर धरानी नै बस्ने भनेको थियौँ, तर त्यहाँ बसेनौँ नि त। अनि यता आउनुपर्ने भयो र यहाँ आएको त यहाँ चाहिँ अलिकति ठिक ठिकै जस्तो लाग्यो। टु म चाहिँ मतलब भनौँ न उडुसले यति धेरै खायो कि त्यो बस्न सक्ने अवस्थै जस्तो लागेन। त्यही भएर चाहिँ अब हामी यहाँनिर के अरे यहाँ यो चाहिँ ठिक ठिकै छ, यहाँनिर चाहिँ बस्न लाग्यौँ। यहाँ ठिक छैन त भाइ, यहाँ चाहिँ यहाँबाट पनि लागौँ।
ठिक छ ल, थाकेर।
भाइ त टायर्ड भइसक्नु भयो होइन, म टायर्ड भएर झन् सुत्नै नसक्ने अवस्था भयो क्या त्यहाँ त होइन। त्यही भएर चाहिँ अब हामी यहीँ बस्ने निर्णय गऱ्यौँ। सो गाइज अहिले चाहिँ हामी छौँ यो के अरे कटारीमा, लगभग लगभग विमान पुग्ने थियौँ यतिखेर होइन। हावाहुरीले यति ठुलो हावाहुरी पऱ्यो आयो कि अब झन्डै उडान जस्तो भएको थियो। सो हामी चाहिँ अब बस्न होटलमा बस्न बाध्य भयौँ। हामीले होटल पनि चेन्ज गरेर अर्को होटलमा आयौँ। धन्न छाइ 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 रहेछ। म चाहिँ त्यहीँ बसेको भए रातभरि गरेर जान्थ्यो होला। कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ मलाई मान्छेको दुश्मन मध्येको एउटा ठुलो दुश्मन लाग्छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ के अरे उडुसै उडुस थियो होइन। मेरो यता खुट्टातिर पनि लागै पऱ्यो। सो भाइ फोन गर्नुभयो, खाना बनाउँदै थिएँ।
खाना।
खाना हामीले चाहिँ खाना पनि कति 10 बज्न आँटिसक्यो, खाना बोलाउनु हुन्न किन रहेछ भनेको यहाँनिर चाहिँ बिर्सेको जस्तो लागेर चाहिँ कल गऱ्यौँ। अब चाहिँ भोक पनि लागेको छ, एकदमै धेरै टायर्ड भयो। हामी चाहिँ लगभग विमान कटेर सिन्धुलीतिर पुग्ने टार्गेट थियो, ससुराली पनि पुग्थ्यौँ कि भन्ने थियो। ससुरालीको बाटो चाहिँ मैले के सोचेको थिएँ भन्दा त्यहाँनिर पुग्यो भने चाहिँ अब आधी जति बाटो होला जस्तो सोचेको थिएँ। केही छैन, यतिले केही एडजस्ट गर्नुपर्छ। अब समय एकदमै धेरै गाह्रो भाइ त झन् अब म त त्यो होटल छोडेर जाउँ भन्ने बित्तिकै त्यही बसौँ भन्ने भने त्यही होटलमा बस्नु त भने नि भाइले, त्यही होटलमा बस्नु त भने होइन नि।
हजुर होइन, म त उता भिमान जाउँ भन्नु थाल्नु होला भनेर नि।
ए होइन, अरूतिर जाउँ भन्नु खोजेको थिएँ। एकदमै धेरै त्यहाँनिर चाहिँ उडुसतिर छ क्या, रुमभरि नै भित्तैभरि कुदिरहेको थियो। अनि मेरो चाहिँ यहाँ ज्यानै सिरिङ्ग गरिहाल्यो नि, त्यही छेउमा यतातिर आयौँ। सो अब चाहिँ हामी खाना खान जान्छौँ है त तल। हजुर हजुर तल त हो नि भाइ, निदाइसक्नु भएको थियो कि हो? हजुर
अघि गरेर सुत्नु हुँदैन।
त्यस्तो टायर्ड हुनुभयो अझै तल।
त्यसो होटल सबभन्दा तल हो क्या?
हजुर खाने चाहिँ तल, काउन्टर चाहिँ माथि रहेछ। ल यहाँ अब चाहिँ हामी आयौँ रेस्टुरेन्ट एरियामा, खाना खाँदैछौँ। भाइ चाहिँ निन्द्रामा खाए जस्तो गर्नुभएको छ। हजुर हजुर
मिठो रहेछ त भात, मिठो रहेछ। उहाँ हिलेमा खाएको भन्दा मिठो।
उता भन्दा मिठो भयो। यहाँ देख्न सक्नुहुन्छ कि खाना खाँदैछौँ हामी दसैँतिर। यस्तोले भात खाइयो, अब जम्म निन्द्रा लागे जस्तो छ। भाइ चाहिँ निदाउँदै उकालो चढ्दै हुनुहुन्छ। यो भाइ निदाउँदै थकित भयो अहिले, टायर्ड होइन। अब चाहिँ लाग्नुपर्ने, सुत्न पर्ने भयो।